नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरको साथी आर्यन उपस्थित भइसकेको छु। चिसो मौसममा अधिकांश मानिसलाई ओठ फुट्ने समस्याले सताउँछ। ओठ फुटेर घाउ हुने, रगत आउने, खाना खान अप्ठ्यारो हुने लगायतका समस्या देखिन्छन्। चिसो मौसममा पानीको मात्रा कमी भएर ओठ फुट्ने छाला रोग विशेषज्ञहरू बताउँछन्। तर यस्तो समस्यामा केही मात्रामा सावधानी अपनाउँदा जाडोमा ओठ फुट्ने समस्याको समाधान हुन्छ। आज हामी तपाईलाई केही यस्ता घरेलु उपाय बताउन गइरहेका छौँ, कृपया अन्त्यसम्म सुन्नुहोला। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। यस्ता छन् जाडोमा ओठ फुट्ने समस्या समाधान गर्ने 7 घरेलु उपायहरू। नम्बर 1, भोजनमा हरियो सागसब्जी तथा फलफुल खाने हो भने ओठ फुट्ने समस्या आउँदैन। त्यसैले दैनिक भोजनमा सागसब्जी र फलफुल खाने गर्नुहोस्। नम्बर 2, त्यसो त बजारमा पाइने कम गुणस्तरको लिप बाम र लिपस्टिकको प्रयोगले ओठ फुट्ने समस्यालाई बढावा दिन्छ। त्यसैले जाडोको समयमा ओठ फुट्नबाट बच्न घरबाट बाहिर निस्कँदा घिउ, मह, नरिवलको तेल लगायतका चिल्लो पदार्थ लगाउनु पर्छ। नम्बर 3, चिसो मौसममा ओठ मात्र नभएर छाला पनि फुट्ने भएकाले प्रशस्त मात्रामा पानी पिउनुपर्छ। नम्बर 4, ओठमा जिब्रो लगाउने बानी छ भने आजैदेखि छोड्नुहोस्। ओठ सुक्खा हुन नदिन राति सुत्दा ओठमा मह दल्ने गर्नुहोस्। नम्बर 5, ओठ फुट्न रोक्न घिउ र नरिवलको तेल लगाउने गर्नुहोस्। यसो गर्दा ओठ नरम, कोमल र सुन्दर देखिन्छ। नम्बर 6, जाडो मौसममा छाला र ओठ अझ सुन्दर बनाउन सुन्तला र बदाम खाने गर्नुहोस्। नम्बर 7, ओठ फुटेको समस्यामा गुलाब जलको प्रयोग गर्न सकिन्छ। एक चम्चा गुलाब जलमा 3-4 थोपा ग्लिसरिन मिसाएर ओठमा केही दिन नियमित लगाउँदा ओठ फुट्ने समस्याबाट राहत मिल्छ। यसो त कहिलेकाहीँ रोगका कारणले पनि ओठ फुट्न सक्छ। त्यसैले ओठ फुटेको त हो भनेर हेलचक्राइ नगर्नुहोस्। चिकित्सकका अनुसार जाडो मौसममा थाइराइड, इन्डोक्राइन जस्ता ग्रन्थीमा समेत रगतको मात्रा कम भएमा पनि ओठ फुट्न सक्छ। त्यसैले बेलैमा जचाइहाल्नुहोस्। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।